नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। हिजो मात्रै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले उठाएका प्रश्नहरू, सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो र प्रतिपक्षको विशेष गरेर पेचिला प्रश्नको एन्सर भने उहाँले आफ्नो प्राथमिकतामा राख्नु भएन। अलिकता चर्चा पनि छ। यो वर्तमान सरकार अहिले 6वटा अध्यादेश लिएर आएर हिउँदे अधिवेशन सञ्चालन गर्दै गर्दा यो 6वटा अध्यादेश पास गर्ने सुरमा छ, तर पास गर्ने छाँटकाँट देखिँदैन। प्रतिपक्षी दल यो सरकार बेथिति, भ्रष्टाचार र बिचौलियाको पक्ष पोषण गर्न बनेको सरकार हो, यो जनताको लागि होइन भनेर आरोप लगाइरहेको अवस्था छ। वर्तमान बेथिति, वर्तमान सुशासन, यो सरकार कतिको अगाडि बढेको छ, माओवादी केन्द्रको नजरमा यो सरकार कस्तो हो र सँगसँगै विशेष गरेर माओवादी केन्द्रको आन्तरिक सङ्घर्षको बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, नेता, युवा नेता अनिल शर्मा। स्वागत छ शर्माजी।
Thank you.
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ हामी त युवाहरू पनि हो, पार्टीको यत्रो पार्टी जीवनमा सङ्घर्ष गर्दै आउँदाखेरि वर्तमान राजनीतिलाई तपाईँको नजरमा यो राजनीति साँच्चीकै राम्रो तरिकाले गइराखेको छ कि यो बिचमै हरायो?
गहिरो प्रश्न सोध्नुभयो जस्तो लाग्छ। नेपाली राजनीति अहिले एकदमै दोधारमा, सङ्क्रमणमा र यसले एउटा निकासको बाटो अझै पहिल्याइ नसकेको अवस्थामा प्रतीत हुन्छ। हुन त लामो समय लडाइँ गरेर, आन्दोलन गरेर राज्य व्यवस्थाको स्वरूप परिवर्तन भएको छ र यो राज्य व्यवस्थाको परिवर्तन गरिसकेपछि अहिले आम मानिसमा व्यवस्था मात्रै परिवर्तन गरेर त केही होइन, हाम्रा जनजीवनहरू फेरिएका छैनन्, हाम्रा आफ्ना सोचहरू, व्यवहारहरू, कामहरू अथवा यसो भनौँ देशको हैन अर्थव्यवस्थामा, जनताको जीवन यापनका विधिहरूमा खास कुनै रूपान्तरण भएका छैनन् हैन। त्यसकारण अहिलेको यो अवस्था भनेको त्यो सामाजिक र खास गरी आज राजनीतिक व्यवस्था हैन परिवर्तन भइसकेपछि जनताका जीवन स्तरमा आउनुपर्ने बदलावमा यसले बाटो पक्र्न नसकिरहेको प्रतीत हुन्छ।
कहाँनिरबाट व्यवस्था परिवर्तन भयो? 10 वर्ष जनयुद्ध भयो, 62-63 को आन्दोलन भयो, देश सङ्घीयतातर्फ गयो, गणतन्त्रतर्फ गयो, लोकतन्त्रको सबै राम्रो भयो भनेर भनियो। यो व्यवस्था ल्याउनु, यसभित्रका कन्टेन्टहरूलाई चाहिँ मलजल गर्नु तपाईँहरूको भूमिका, पार्टीको भूमिका अत्यन्तै राम्रो रह्यो भनियो। कहाँनिरबाट बिग्रियो बाटो?
होइन, त्यो कुरा सबै राम्रो नै भएको हो होइन, त्यो बिना अर्को कल्पना गरेर पनि सम्भव होइन। अब त्यसपछिको स्टेप भनेको जहाँ हामीले सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण र मूलत आर्थिक समृद्धिको पाटोमा हाम्रो देश जानुपर्थ्यो, यहाँको सरकारले त्यसको नेतृत्व गर्नुपर्थ्यो, त्यो कुरा एचिभ गर्न चाहिँ सकिरहेको छैन हैन। अझै म त भन्छु बाटो पहिल्याउन सकिरहेको छैन।
किन, कसका कारणले?
यस्ता थुप्रै होइन, अब हाम्रै कारणले भन्नुपर्छ, राजनीतिक कर्मीहरूकै कारणले, राजनीतिक लिडरसिपकै कारणले, सरकारको नेतृत्व गरिरहेका हैन नेताहरूकै कारणले नै हो। यसलाई अरू कसैलाई थुपारेर हैन समस्याको समाधान हुने पनि होइन र त्यसबाट चोखिन पनि मिल्दैन
देखाएका सपना र भएको गतिविधिलाई आधार मान्दाखेरि तपाईहरूले कति प्रतिशत दोष लिन तयार हुनुहुन्छ? युवा, एज अ युवाको नाताले, माओवादी केन्द्रको नेताको नाताले यो प्रश्न सोधिराखेको छु मैले।
होइन। ठ्याक्कै प्रतिशतमै यति त हामी भन्न सकेन होइन, तर के हो भने मूल राजनीतिक एउटा प्रवाहमा हामी छौँ, त्यसका हामी अङ्ग हौँ होइन, त्यसमा हामी सँगसँगै छौँ। किनभने राजनीतिक जीवनका एउटा सहयात्री हुनुको नाताले समग्र राजनीतिमा नभएका कुराहरू, नपुगेका कुराहरू अथवा त्यसले पुरा गर्न नसकेका कुराहरू स्वतः होइन हाम्रो पार्टीका बाँडेर आउन सक्छन् र त्यो पार्टीको सदस्य हुनुको नाताले पार्टीको कुनै एउटा हैन हामी आफ्नो जिम्मेवारीमा रहेको एउटा योद्धा हुनुको नाताले हामी कहाँ त्यसको भाग पर्छ। मैले ठ्याक्कै यति नै भनेर मैले तपाईँलाई अहिले क्यालकुलेटिभ हैन एउटा हैन तथ्याङ्की हिसाबले त भन्न सकेन।
भन्न सकिएन। तर सबैभन्दा बढी व्यवस्थाको वकालत गर्ने, सबैभन्दा बढी परिवर्तनको वकालत गर्ने, सबैभन्दा बढी अधिकारको वकालत गर्ने र ती सबै कुरा संविधानमा लेख्ने यही माओवादी होइन र? सपना बाँड्ने यही माओवादी होइन र? 18 वर्षसम्म तपाईहरू सत्तामा कतिपटक जानुभयो र अहिले कहाँनिर बाटो बिग्रियो भनेर भन्दै गर्दाखेरि आफूलाई लाज मान्नुपर्ने होइन र?
होइन, मैले त्यस्तो भनेको होइन। तपाईँलाई मैले के सम्झाउन खोजेको भने हामीले गरेका कामहरू गल्ती थिए, बर्बाद थिए, खतम भयो भनेको होइन। त्यो सबै काम राम्रा भएका छन्, सही बाटोमा आएको हो। जब त्यसपछिको नयाँ स्टेपमा जानुपर्ने हो हैन, त्यो नयाँ स्टेपलाई यो अहिलेको राजनीतिले पक्ड्न सकेन अथवा त्यसको गतिलाई छोप्न सकेन भन्ने मेरो
भनेको राजनीतिलाई पक्ड्न सकेनको अर्थ बलियो हुँदा व्यवस्था ल्याउनु भयो, अहिले कमजोर हुनुभयो, तपाईँहरू कर्नरमा पर्नुभयो, केही उपाय छैन, पुरानासँग तपाईँहरू सक्नु भएन, यसरी बुझौँ न।
अर्थ होइन। औ त्यसैले मैले यहाँ तपाईँलाई यो पार्ट अलिकति क्लियर गर्नु पर्यो जस्तो लाग्यो हैन। त्यो भएर त्यो कुरा त हामीले मलाई लाग्छ हामीले राम्रो नै गरेका छौँ र यो सबैले जो एकदम सुझबुझ राख्छ राजनीतिमा उनले यो कुरालाई स्वीकार्नेछन्। मलाई लाग्छ इतिहासमा यो कुराको राम्रो व्याख्या पनि होला हैन। म त्यता पनि गएन, अहिले कुनै प्रशंसा कुरा गर्न खोजेको होइन। तर त्यसपछि जहाँ समृद्धिको यात्रामा जानुपर्ने थियो यसमा मलाई बिग्रिएको कहाँ लाग्छ भने हैन, तपाईँले जे क्वेसन गर्नुभएछ बिग्रिएको के लाग्छ भने हामीले खास गरी माओवादीहरूले हैन जहाँ राज्य व्यवस्थाको बारेमा प्रश्न उठाए, आन्दोलन गरे, लडाइँ लडे र त्यसलाई आफ्नै नेतृत्वमा आज यसो भनौँ आफू एक्लैले त्यो कुरालाई कम्प्लिट गर्न सकेनन् हैन। मूलत राजतन्त्रको अन्त्य गर्नको लागि अरू शक्तिहरूको सहारा लिनुपर्ने स्थिति बन्यो, त्यो एउटा लडाइँको एउटा सिचुएसन बन्यो। त्यसो गर्दै गर्दाखेरि अनि बिग्रियो के भने राजतन्त्र त अन्त्य गरे त्यो कुरा ठिक थियो हैन, त्यो साथमा लिनु नै पर्दथ्यो हैन। तर त्यसपछि जहाँ संविधान निर्माण गर्ने हो, संविधान निर्माण गर्ने ठाउँमा माओवादीको न एकल बहुमत आउन सक्यो न अरू कसैको। त्यसो गर्दाखेरि माओवादीले आफ्नो सोच अनुसार अथवा हामी समाजवादको जे कुरा गर्छौँ हैन, अब अहिले नेपाली सापेक्षताको समाजवादको कुरा हामीले उठाइरहेका छौँ, त्यो समाजवाद लागू गर्नको लागि त हामीले त्यही खालको नीति हैन बनाउन सक्नु पर्यो, कानुन बनाउन सक्नु पर्यो, त्यही खालको ऐन बनाउन सक्नु पर्यो। यद्यपि त्यसमा अधिकतम छन् हैन, नेपालको संविधान छैनन् भन्न खोजेको होइन, तर त्यसलाई लागू गर्नको लागि त्यो अथोरिटी हुनु पर्यो। त्यसपछि के भने त्यो अथोरिटी माओवादीसँग च्युत हुन गयो अथवा अलिक कम हुन गयो। माओवादी अरू सबैको सहारामा लिएर अहिले टेन्टेटिभली सरकार चलाउने अवस्थामा पुग्यो र अहिलेका सरकारहरू पनि त्यही गरिरहेका छन्। त्यसैले एउटा ठोस म्यान्डेट लिन सक्ने अवस्था रहेन। यसको लागि मलाई चाहिँ लागेको के हो भने जो निर्वाचन प्रणाली हो, शासकीय प्रणाली जो हो हैन, त्यो कुरामा हाम्रो कहीँ मिस भयो। त्यति बेला म यसलाई सम्झाउँछु, हामीले समानुपातिकको विषय उठायौँ हैन। नेपालका विभिन्न जात जाति क्षेत्र हैन, धर्म लिङ्ग सबै हैन, जुन हैन एउटा चाहिँ नेपालको एउटा सामाजिक संरचना छ, त्यो सबै सामाजिक संरचनाबाट नीति निर्माणको तहमा आउनु पर्दछ सबै मान्छे र त्यसले आफ्नो एउटा राज्य बुझ्दछ हैन, बुझाउनु पनि पर्दछ हैन। हो त्यो बुझाउन सकियो भने मात्रै पूर्ण राज्य हुन्छ भन्ने हाम्रो वकालत थियो। तर पछि के भइदियो भने त्यो हैन समावेशी समानुपातिको कुरा गर्दै गर्दा सरकार चलाउनलाई त फेरि के हुन्छ भने कसैको मेजोरिटीमा नआउने स्थिति बन्यो हैन। त्यसैले आज हामीलाई के लाग्यो भने यसलाई पूर्ण समानुपातिक व्यवस्था बनाउने हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने अवस्था हुँदा यो विषयमा केही सुधार आउन सक्दथ्यो, राम्रो हुन सक्दथ्यो र सम्बन्धित पार्टी जसले जित्दथ्यो हैन, आज त्यो पार्टीको नेता जसले प्रत्यक्ष कार्यकारी हैन बाट निर्वाचित भएर आफ्नो कम्तीमा 5 वर्षलाई उसले आफ्नो एजेन्डाहरू लागू गर्न सक्थ्यो, त्यसपछि ऊ आफू कि सफल भएर यो ट्र्याक पक्रेर अगाडि जान्थ्यो कि फेलियर भएर नयाँ हैन अवस्था सिर्जना हुन्थ्यो। यहाँ कतै अलिकति रोलमल्लिएको जस्तो मलाई लाग्दछ।
भनेको संसदीय अभ्यास
यस।
र संसदीय अभ्यासको अङ्कगणित र अस्थिरता लागू, त्यो तपाईँहरूले जुन अघि कुरा गर्नुभयो यो एउटा पाटो भयो। अर्को पाटो, अब म यसलाई सर्टकट गरेर अरू विषय छ मसँग।
ए
संसद, अहिलेको संसद र अहिलेको सरकार, वर्तमान सरकार र जसरी बन्यो र अहिलेको भूमिका जस्तो छ, तपाईँले कसरी हेर्नु भएको छ?
यो अब नाङ्गै छ, देखिएकै छ सबैले होइन भनेको नाङ्गै देखिएकै, यो सबै देखिएकै छ होइन।
नाङ्गै छ।
मैले सरकारलाई भनेको नि परिस्थिति यति नाङ्गै छ कि को कसरी कहाँ कसरी आयो होइन, के भइरहेको छ भन्ने कुरा देखिएकै छ, प्रश्न नै छ, हाम्रो आँखा अगाडि छर्लङ्गै छ। यसको धेरै व्याख्या हाम्रो कम हुनसक्छ, किनभने जनताले जे जति अहिले गहिराइमा बुझ्दैछन् काम व्यवहार तरिका पात्र प्रवृत्तिबाट होइन, तपाईँहरू मेरो टक सोमा धेरै त्यति भित्र नपुग्दाखेरि कम पनि हुन सक्ला होइन। सामान्यतया के छ भने यो सरकारको गठन अहिलेको अस्थिरतालाई होइन, अहिलेको अस्थिरतालाई हल गर्ने भनेर जे बन्यो होइन, त्यो त्यही अस्थिरताको एउटा चाहिँ पासोमा परिरहेको छ होइन, चक्रव्यूहमा परिरहेको छ होइन।
चक्रव्यूहमा।
तपाईँले यही विधेयकको कुरा होइन, अध्यादेशको कुरा भनौँ न, अध्यादेशको कुराबाट नै यो कुरा सबै प्रश्न आइहाल्छ। त्यसैले मैले धेरै तानेर यसको व्याख्या धेरै गर्न जरुरी मैले ठानेको छैन होइन। उहाँहरूले जे सोचेर यो होइन गठबन्धन बनाउनु भएको छ होइन, ठिक थियो। उहाँहरू यसलाई अस्थिरताको एउटा होइन प्रतीकको रूपमा बनाउने, त्यही खालको जनतालाई त्यही खालको डेलिभरी दिन सक्ने, अघिल्लो सरकारले उठाएका सुशासनका एजेन्डाहरू थिए, मुद्दाहरू थिए, त्यसलाई एकदमै फर्स्यौर गर्दै अगाडि जानुपर्ने, राज्यलाई न्याय होइन, न्यायको एउटा प्रतीकको रूपमा सरकारका सञ्चालकहरूले होइन यसलाई होइन विभेदकारी कानुन होइन, विभेदकारी न्याय होइन, होइन समान खालको न्याय र कानुन दिएर होइन एउटा जनतालाई त्यो अनुभूति हुने गरी दिनुपर्ने, ती त्यस्ता कुराहरू त्यसको उल्टो जस्तो देखिरहेको छ होइन। थुप्रै घटनाका श्रृङ्खलाहरू यसमा छन् होइन।
भनेको प्रतिपक्षमा बस्दै गर्दाखेरि चाहिँ सरकारले गरेका काम कारबाहीलाई चाहिँ नेगेटिभै देख्ने प्रवृत्ति सत्ताबाट बाहिरिँदाको माओवादीमा र माओवादीको नेतृत्वमा छटपट्टि भएको छ भनेर भन्छन्।
होइन, त्यो यस्तो हो, त्यो त हो भनेर भन्ने ठाउँै छैन नि।
हो, त्यो हो।
किन छैन भने हामीले नभएको ब्लेम लगाएको भए अथवा हामीले केही गर्दै नगरेर उहाँहरूले मात्र भनेको भए त्यो हो कि भन्न सकिन्थ्यो। मलाई लाग्छ जनताले पत्याउँदैनन्, किनभने प्रचण्ड नेतृत्वको सरकारले जे विषयहरूको उठान गर्यो, सुरुवात गर्यो होइन, सुशासनका एजेन्डाहरू लिएर आयो, त्यो कुरा उल्टो गतिमा गएको छैन र भनेपछि यो त्यो हामीले विरोधको नाउँमा विरोध, प्रतिपक्ष हुनुको नाताले आवाज उठाइदिनुपर्छ भनेर त्यस्तो हामी गर्दैनौँ। रचनात्मक ढङ्गले हामी राम्रो कामलाई हामी सलाम गरेर नै जान्छौँ, उहाँहरूलाई त्यो प्रशंसा गर्न हामीलाई कुनै अप्ठ्यारो लाग्दैन होइन। नराम्रो काम हुँदाखेरि हामीले होइन फेरि होइन पुरै विरोध गर्नुपर्ने र त्यसको बारेमा प्रतिवाद गर्नुपर्ने कुरा पनि हामीलाई अप्ठ्यारो लाग्दैन।
सत्ता पक्षले भन्नुहुन्छ कि सरकारबाट हट्यो माओवादी, 32 सिट मात्र छ, यो 32 सिट मात्र भएको पार्टीलाई सरकारको नेतृत्व गर्ने जनमत छैन, यो त्यसै उफ्रिराखेको छ भन्छन् कि।
यो संसदीय व्यवस्थामा कसैको 32, कसैका 40, कसैका 100, कसैका 120 पनि हुन्छन्, कहिले 32 पनि हुन्छ, कहिले 14 पनि हुन्छ होइन। यो तलमाथि भइरहेकै कुरा हो, ठिकै हो। त्यो उहाँहरूले त्यसरी एउटा आफ्नो रक्षा कवच त्यसलाई बनाउनुहुन्छ भने त हाम्रो भन्नु केही छैन, तर के छ भने यसले गति लिन सकिरहेको छैन भन्ने कुरा यो मेरो होइन, होइन आम नेपाली होइन जनमानसमा यो एकदमै गहिरोसँग बसेको विषय हो।
जनमानसमा बसेको छ, करिब करिब 2/3 सरकार छ, तपाईहरू प्रतिपक्षमा हुनुहुन्छ, किन अङ्कुश लाउन नसक्या? यति व्यथिति भइराखेको छ, प्रतिपक्षको धर्म के हो? किन कहाँनिर रुमल्लिराखेको छ प्रतिपक्ष?
हामीले अब यस्तो हुन्छ, अब तपाईँले अघि भने जस्तै हामी सानो 32 सिटे होइन, अङ्कुश, सरकारलाई अङ्कुश लाउने भने खबरदारी गर्ने हो होइन, समस्याका विषयहरू उठान गरिदिने हो, सरकारले गरेका होइन जनहितका अथवा जनहित विरुद्धका कामहरूलाई हामीले आवाज उठाइदिने हो, संसदमा त्यो कुरालाई पेस गरिदिने हो होइन। त्यो कुरामा झकझकाउने काम प्रतिपक्षको संसदीय व्यवस्थामा होइन। अब त्योलाई हामीले अङ्कुश लगाएर रोकेर तानेर होइन कहीँ अल्झाउन सक्ने ठाउँ न सङ्ख्याको हिसाबले छ होइन, न अरू हिसाबले हुनसक्छ। हामीले त्यहाँ भएका खराबीहरू जनता कहाँ प्रस्ट्याइदिने, जनतालाई बुझाइदिने, संसदमा बहस गर्ने, सकेका हाम्रा आएका अध्यादेशहरू होइन, कानुनहरू अथवा जो होइन जो जनताको हितमा देखिँदैनन् तिनीहरूलाई ल यो ठिक छैनन् अथवा विधिको हिसाबले सङ्गतपूर्ण देखिँदैनन् तिनीहरूलाई ल है भनेर हामीले होइन हाम्रो आफ्नो कानुनी र संवैधानिक तौरले त्यो कुराहरू भइ नै रहेका छन्। हामीले गर्न सक्ने त्यही नै हो।
त्यो बाहेक अरू छैन, किनभने सङ्ख्या कम छ।
त्योभन्दा अरू अङ्कुश क्या छ, जनताको म्यान्डेट हो होइन, जनादेशलाई त मान्नु पर्यो हामीले।
अब त्यसो भए यो अध्यादेशको बारेमा अहिले जति चर्चा छ नि, प्रतिनिधि सभालाई त टेन्सन भएन सत्ता पक्षलाई, राष्ट्रिय सभामा कसरी पास गर्ने रहेछ भन्दै हिँडिराख्नु भएको छ, के हो परिस्थिति? यो बडा गजबको खेल हुने रहेछ कि।
अब अध्यादेशको त्यही त राष्ट्रिय सभामा यो अब के भइदियो भने विभिन्न, मैले अघि नै तपाईँलाई राखे जस्तै नेपालको परिस्थितिमा विभिन्न समीकरणहरू भए, त्यसो गर्दाखेरि हैन अब अहिले हैन सत्ता पक्षमा रहेका सांसदहरू अल्पमतमा जस्तो देखियो राष्ट्रिय सभामा। देखेपछि उहाँहरूले त्यसलाई हैन त्यहाँबाट पारित गर्नुपर्ने अथवा त्यहाँबाट त्यसलाई बहुमत पुर्याउनु पर्ने कुरामा सकस भइरहेको छ। त्यसको लागि उहाँहरूले धेरै कोसिस गरिराख्नु भएको छ हैन। जस्तो सत्ता पक्षमै रहेका उपेन्द्र यादवहरूले पनि त्यो कुरा हामी मान्दैनौँ हैन, यो अलिक गलत हैन विधिबाट तरिकाबाट आएको छ र खास गरी भूमि विषयलाई, भूमिको हैन अध्यादेशलाई उहाँले अलिकति बढी फोकस गरिराख्नु भएको छ। त्यसैले यो विषयमा धेरै भन्नु केही छैन हैन, सबै बजारमै छ हैन।
ओके, ठिक छ, ठिक छ। अब यहाँभन्दा बेसी म गइनँ सर, म तपाईँ मेहनत गरेको आफ्नो पार्टी जीवनलाई जोड्न चाहेँ।
ल ठिकै छ।
तपाईँले अघि भन्नुभयो कि हामी कुनै बेला एकदमै बलियो थियौँ, व्यवस्था परिवर्तन गऱ्यौँ र अहिले सानो सिट छ, हामी सरकारलाई झकझक्याउन सक्छौँ भनेको पार्टीको उदयदेखि बीचको जुन सङ्क्रमण भयो पार्टीलाई, म 70को कुरा गर्दैछु र त्यसपछिको अहिलेको अवस्था,
हजुर
प्रतिपक्षमा गइसकेपछि स्थायी पदाधिकारी केन्द्रीय समिति गरेर तपाईँहरूले जसरी पुसमा तपाईँहरूले एउटा मिटिङ गर्नुभयो र त्यहाँनिर चाहिँ पार्टीको आन्तरिक सङ्घर्ष देखियो पार्टीभित्र, भनेको माओवादी केन्द्र बलियो हुँदै गएको छ कि झन कमजोर हुँदै गएको छ?
हैन, माओवादी केन्द्र बलियो बनाउनको लागि यो बहस चलिरहेछ। विषय यसरी बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ हैन।
हो।
हामीले यो बहसलाई बाहिर विभिन्न ढङ्गले व्याख्या विश्लेषणहरू पनि गर्न खोजिए हैन, अवसरको हिसाबले, अर्को हिसाबले हैन, अथवा माओवादीमा हैन छटपटावटको हिसाबले, अथवा माओवादी अहिले चाहिँ सत्तामा नपुग्दाखेरि आएका हैन त्यसका के भन्ने हैन फिडब्याकहरू जस्तो हैन को रूपमा उनीहरूले बुझ्ने परिभाषा गर्न खोजिए पनि माओवादी पार्टी के हो भन्दाखेरि हामीले अहिले बुझ्ने अरू पार्टीहरू जो छ त्योभन्दा अलि अग्रगामी ढङ्गले सोच्ने पार्टी हो भन्ने कुरामा हाम्रो दाबी हो। त्यो कुरा इतिहासले पुष्टि गरेको छ। अब बाँकी दिनमा जहाँ हामीले हैन सामाजिक न्याय हैन वर्गीय पक्षधरता र हैन सुशासनका एजेन्डाहरू लिएर जुन एउटा समाजवादको यात्रामा अगाडि जान खोजिरहेका छौँ, त्यसको लागि माओवादी पार्टी स्वयं आफैभित्र, अरू पार्टीको तुलना होइन, हामी आफैभित्र के छ भन्दाखेरि केही पुगेका छैन है, हाम्रा तौर तरिकाहरू पुगेका छैनन् र यो यात्रामा जानको लागि अब हामीले पछिल्लो पुस्तालाई हाम्रो पार्टीमा इन्ट्री गर्न सकेनौँ। पछिल्लो पुस्तालाई हामीले अबको राज्य सत्ता हैन को हैन बागडोर सम्हाल्ने कुरामा ट्रेन गर्न सकेनौँ अथवा उहाँहरूको साथ सहयोगसहित हामी जान सकेनौँ भने हैन हामी फेरि अलग थलग हुन्छौँ अथवा मूलत पछिल्लो पुस्तालाई हैन हामीले अगुवाई गर्ने ठाउँमा ल्याउन सकेनौँ भने हैन यो ठिक ठाउँमा जान सक्दैन भन्ने बहस माओवादी पार्टीभित्रको बहस हो है।
भनेको पार्टी नेतृत्व अध्यक्ष प्रचण्ड
हजुर
त्यो दिशामा जानु भएन भन्ने हो।
हैन, पार्टीकै अब समग्र भनौँ हैन, त्यसको नेतृत्व अध्यक्षले गर्नुभएको छ, त्यसमा पुगेको छैन भन्ने कुरा प्रश्न नै हो हैन। जस्तो हामीले हाम्रो बहस कहाँनिर हो भने यत्रो ठुलो एउटा राजनीतिक सामाजिक परिवर्तनको यात्रा त हामीले तय गऱ्यौँ हैन, अध्यक्ष प्रचण्डकै नेतृत्वमा हैन हामी सबै हैन त्यसमा जो छौँ संलग्न थुप्रै मान्छेहरूले हैन त्यसमा योगदान गरे, बलिदान गरे, जीवनै अर्पण गरेर यो व्यवस्था आएको हो, त्यसै आएको छैन। मान्छेले ज्यान दियो, रगत बगायो, मर्न तयार भयो हैन र यो व्यवस्था आएको हो। अब हैन अबको कि त हामीले हैन समाजवादको यात्रामा जहाँ जान खोजिरहेका छौँ अथवा आर्थिक समृद्धि भनौँ न, अलि यो समाजवादभन्दा फेरि हैन अब अलिकति हैन आर्थिक समृद्धिको यात्रामा जो वर्गीय जो हैन उत्पीडित वर्ग छ हैन अथवा असहाय वर्ग छ, त्यो वर्गलाई समेत हैन अगाडि बढाउने गरी जुन एउटा हाम्रो आर्थिक समृद्धिको यात्रा छ, त्यो आर्थिक समृद्धिको यात्रा भनेको समाजवादको यात्रा हो। त्यो समाजवादको यात्रामा जानको लागि अहिलेका तरिकाले पुगेन हैन भन्ने हाम्रो बहस हो हैन। त्यसको लागि दुईवटा कुरा छ। एउटा कुरा कि त हामीले अहिले हाम्रो कार्यशैली फेरौँ, तरिका फेरौँ हैन, तरिका फेरौँ अथवा त्यो एउटा चाहिँ हैन हाम्रा आफ्ना हैन हिजोको तरिकाले हुँदैन नयाँ तरिकाले फेरौँ र नयाँ मान्छेले इन्ट्री हुने एउटा हैन तरिका दिउँ, त्यसको लागि विधिमा छलफल गरौँ। जस्तो अहिलेको मान्छे हैन के गर्छ भने हाम्रो एउटा हिजोदेखिको लडाइँबाट आएको त्यो नेतृत्वको चाङबन्दी जे छ त्यो देखेर ऊ आफै यो पार्टीमा आफ्नो भविष्य देख्दैन। राजनीति गर्ने मान्छेले त्यो भविष्य देखेर आउन चाहन्छ कि ती सब ढोकाहरू क्रस गरेर कहिले पुग्छ भन्ने कुरा उदाहरण दिन खोजेँ मतलब त्यो देख्न सक्दैन। तर उसलाई के हामीले एउटा इन्स्योर गर्नु पर्यो भने यहाँ आयो भने तिमी आफ्नो विधिमा आफ्नो क्षमताले औकात तिमीहरू लिडरसिपमा पनि जान सक्छौ भन्ने बाटो। त्यो भनेको एउटा विधिमा जाउँ, विधिमा गयो भने नयाँ पुस्ता पनि अबको हामीले सिर्जना गरिदिएको वेशभूषाले दिएको राजनीतिको नेतृत्व गरेर जान सक्छ भन्ने बनाउनु पर्यो भनेर विधिको कुरा हामीले पार्टीमा उठाएको हो, होइन? पार्टीमा छलफल चलेको
विधिको कुरा उठाउँदै गर्दा जुन कुरा उठाउनु भयो उपमहासचिव जनार्दन शर्मा, अहिले म तपाईँसँग कुराकानी गर्दै गर्दा आम जनतालाई पनि चिनाइदिउँ कि तपाईँ जनार्दन शर्माको चाहिँ सहोदर भाइ होइन त? पर्खनुहोस्, यो प्रस्ताव जुन छ नि, प्रस्ताव राख्नुभयो, छलफल पनि भयो, तपाईँहरूले भन्नुभयो समाजवादतर्फ जानको लागि यतिले मात्रै पुगेन, अलिक फरक शैलीले जाउँ भनेर, तर त्यो त अगाडि बढेन, किन?
ठिकै छ, त्यसो भए बढिरहेछ, पार्टीभित्र छलफल चलिरहेछ, होइन? यो कुरा के हो भने एउटाले भन्ने फ्याटर्काले होइन सही गर्ने अगाडि बढाउने कुरा होइन, होइन? त्यसमा के छलफल चलिरहेछ भने हाम्रो अस्तिको निर्णय पनि तपाईँले सुन्नुभयो होला, होइन? अहिले हामी त्यो कुरामा जाने, होइन? अध्यक्ष कमरेडले पनि त्यहाँ सम्बोधन गर्नुभएको छ, बाहिर नै आएको छ, होइन? जनार्दनजीले यो विषयमा छलफल उठाउनुभयो, होइन? त्यो उठाउँदाखेरि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी अहिले यो एउटा नयाँ प्रक्रियामा हामी छलफल गर्न सक्यौँ, होइन? त्यसको लागि अहिले एउटा जनलहर माओवादीको पक्षमा आएको छ, होइन? त्यो जनलहरलाई एकपटक सम्बोधन गरौँ, भेटौँ, एट्याच गरौँ र त्यो सँगसँगै हामीले के गर्ने भन्दाखेरि यो अभियान सकेर होइन महाधिवेशनको तयारी गर्ने, महाधिवेशनमा हामीले विचारको बारेमा छलफल गर्ने, अबको नेपाली समाजवाद मैले अघिदेखि पनि तपाईँलाई जे भनिरहेको छु के हुनसक्छ, अनि त्यो रसियन मोडालिटीबाट जाने कि अथवा हामीले चाइनिज मोडालिटीबाट जाने कि या नेपालको सापेक्षतामा के हुन्छ भन्दाखेरि नेपालको सापेक्षतामा हामीले यहाँको विशेषताको आधारमा समाजवादको बारेमा बहस गरौँ, विचारको छलफल गरौँ, कमसेकम त्यो एउटा विचार निर्माण गरौँ त्यहाँ र विधिको पनि त्यहाँ अझै थप डिक्लेयर गरेर अगाडि जाउँ। त्यसको लागि अबको बाँकी 6 महिनापछि हामी महाधिवेशन गरेर जाने, विशेष महाधिवेशन गरेर जाने भन्ने कुराको निर्णय भएको छ, होइन? त्यो भएको भनेको त्यो राम्रो होइन कुरा नै भएको
होइन, तपाईँले राम्रो भन्नुभयो। अध्यक्ष प्रचण्डले चाहिँ यदि म मुनिको साथीहरूले पार्टी राम्रोसँग धान्नुहुन्छ भने म एक सेकेन्ड पनि बस्दिनँ भन्नुभयो, होइन? पर्खनुहोस्, एक सेकेन्ड पनि बस्दिनँ, म आनन्दले म किताब लेखेर बस्छु भन्नुभयो उहाँले, होइन त? त्यही भने होइन? भनेको अहिले पछिल्लो समयमा पार्टी सङ्गठन विभागको जिम्मेवारी दिइसकेपछि जनार्दनजी चुप्प लाग्नुभयो भनेर चर्चा छ कि वास्तविकता छ त्यसमा?
होइन। त्यसमा केही वास्तविकता छैन। उहाँ त्यो सङ्गठन विभागको प्रमुख पहिलेदेखि नै रहनु भएको थियो, अहिले त्यही कुरा कन्टिन्यू, नयाँ केही भएको होइन पार्टी, होइन होइन
त्यही चिप्लिन्छ कि भनेर यो सबै गर्नुभयो, लास्टमा पाइसकेपछि चुप।
होइन होइन। त्यसरी पनि अब अर्थ्याउन, व्याख्या गर्न अथवा त्यसलाई होइन बहसलाई अलि विकृति गर्न त सकिएला, होइन? यो जनार्दनको विषय होइन, व्यक्तिगत विषय होइन।
होइन।
हामी जस्ता थुप्रै अरू होइन साथी एउटा बहसमा उहाँले बोल्नुभयो, मिटिङमा राख्नुभयो, होइन? अब कतिपय अलिकति होइन कतिपयलाई लाग्यो होला, अलिकति राख्दाखेरि अलिकति केही पर्छ भनेर कतिपय लागेर पनि बोल्न सक्नु भएको छैन होला, तर उहाँले सिधाका सिधा यी कुराहरू अहिले बहस गरौँ है, नेतृत्वको बारेमा नयाँ ढङ्गले सोचौँ। अध्यक्ष कमरेड प्रचण्डले वैचारिक नेतृत्व गरेर जानुहोस्, तपाईँले सङ्गठन नेतृत्व अहिले गर्ने होइन, होइन? सङ्गठन नेतृत्व अहिले नयाँ अरू कोहीलाई दिए हुन्छ, नयाँ पुस्तालाई दिए पनि हुन्छ, होइन होइन?
तपाईँ विचारको राजनीति गर्नुहोस्।
विचारको राजनीति गर्नुहोस्। यो गरेन भने एकछिनलाई नमिठो लाग्ला, तर हाम्रो त फेरि अहिले नै सोचेनौँ भने पर जानेसम्म त समय घर्किसकेको हुन्छ। त्यसकारण खुला ढङ्गले उहाँले होइन एकदम निर्भीकतापूर्वक राखेको हुनाले होइन मान्छेले उको आफ्नो व्यक्तिगत स्वार्थमा भन्यो कि भन्ने हो, त्यो कोही पुष्टि हुँदैन। उहाँले अगाडि पनि एउटा बाहिर चर्चामा आएका विषय पहिला राखेको एउटा प्रस्तावमा ती प्रश्न भन्नुभएको छ नि, होइन? पहिलो कुरा के भन्दाखेरि तपाईँले वैचारिक नेतृत्व गरेर जानुहोस्, होइन? अहिले सङ्क्रमणकालमा तपाईँलाई मन पऱ्यो कोही मान्छेलाई दिनु न, त्यसपछि महाधिवेशनले कसलाई बनाउँछ, नयाँ पुस्ता तेस्रो पुस्ताबाट बनाऊ, होइन? तपाईँ हामी त एउटै पुस्ताका हौँ, होइन भन्ने हिसाबले नै उहाँले बहस गर्दै गर्दा उहाँले आफ्नो लागि गर्यो भन्ने कुरा त कहीँ पुष्टि हुँदैन, होइन? र फेरि उहाँले आफ्नो व्यक्तिगत मनसायले राखेको कुरा पनि होइन। यहाँको नेपालको राजनीति र त्यसमा हाम्रो पार्टीले लिने होइन स्टेपको बारेमा एकदमै गम्भीर विषयहरू हुन् तिनी, होइन? त्यसलाई चाहिँ साइज डाउन गर्न
भनेको माओवादी भित्र अहिले धार धेरै धार छन्, त्यसमध्येको शर्मा धार फरक शैलीले अगाडि बढेको छ। पछिल्लो अखिल क्रान्तिकारीको निर्वाचनदेखि लिएर सङ्गठन बनाउने प्रयासको हिसाबमा हेर्दाखेरि एउटा पूर्व एउटा पश्चिम छ भनेको अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको टकराव अथवा त्यो सम्बन्ध कस्तो हो, अलिकता बताइदिनुहोस् त।
अब यस्तो छ हेर्नुहोस्, यो तपाईँहरूलाई त्यो लाग्छ, हामीलाई पनि त्यो लाग्ला।
अह
हामी त पार्टीभित्रै हिजोदेखि त्यसरी हुर्किएका मान्छेहरू छौँ होइन।
अह
हामीलाई यो अरू धेरै केही धार पनि छैन।
अह
अहिलेको धार भनेको के भन्दाखेरि अलि यथास्थिति र यही ढङ्गले होइन।
अह
अघि तपाईँले भन्नु कतिपय सन्दर्भवश उहाँले म अहिले बिना भयो भने त पार्टी नै चल्दैन कि भन्ने अध्यक्षलाई लागिरहेको सन्दर्भ हुँदा त्यसको ह्याङओभरले अलि होइन अब अलिकति छोड्दाखेरि बिग्रिन्छ कि भन्ने त्यसलाई पोजिटिभ एङ्गल पनि लिन सक्छौँ हामीले होइन।
अह अह अह
बिग्रिन्छ भन्ने उहाँलाई भित्र लाग्न सक्छ, तर परिस्थिति अर्को ठाउँमा पुगेको छ भन्ने कुरा हामीलाई लाग्न सक्छ। त्यही भएर यहाँ धेरै धारहरू छैन।
उहुँ,
अबको नेपालको राजनीति त्यसमा पनि माओवादी विचारबाट समाजवादी होइन एउटा विचारबाट अगाडि बढाउनको लागि है, समाजवादी विचारबाट अगाडि बढाउनको लागि नयाँ ढङ्गले जम्प गरौँ, स्टेप लिउँ होइन।
उहुँ, उहुँ,
हिजो हामी के सम्झाउन चाहन्छौँ भने हिजो मोहन विक्रमहरू नेतृत्व गरिरहेको कम्युनिस्ट आन्दोलन होइन, पछिल्लो अवधिमा प्रचण्डले एउटा युवा शक्तिको रूपमा उहाँले आएर एउटा सोचका साथ अगाडि आएर जुन ढङ्गले नेतृत्व लिएर यो परिवर्तन भएको छ होइन, अब नयाँ ढङ्गले पनि आउन सक्छ, कोही मान्छे आउने बाटो छोडिदिनुपर्छ।
उहुँ, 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 उहुँ,
त्यो कुरामा हामी त्यो शिक्षा लिएका मान्छेहरूले अहिले त्यो वेमा जान तयार हुनुपर्छ भन्ने कुरा हो यहाँ होइन।
उहुँ,
त्यो भएर धेरै केही धार छैन। कुन ढङ्गले जाने भन्दाखेरि युवाहरूलाई समेटेर विधिलाई पकडेर जाने कि अब तथा स्थितिमा अध्यक्षले जे भन्नुहुन्छ त्यही मान्ने नि।
उहुँ, उहुँ, उहुँ,
हाम्रो पार्टीमा तपाईँलाई थाहा छ नि त, निर्णय गरेर छलफल गरेर छलफल गरेर लास्टमा अध्यक्षले डिसिसन गर्ने त्यही भनेर उठ्ने हाम्रो पार्टीको परम्परा थियो।
उहुँ।
हिजो हामी लडाइँबाट आएको हुनाले कमसेकम त्यति बेला होइन एउटा केन्द्रीयताको कुरा महत्त्व हुनुपर्थ्यो होइन, र त्यो स्वाभाविक थियो।
तपाईँहरू चेन अफ कमान्डमा हुनुहुन्थ्यो भनौँ न। हुनु पर्थ्यो।
आज हामी लडाइँमा छैनौँ, त्यसकारण त्यही कुरालाई यहाँ लागू गर्न खोज्यौँ भने अवस्तुवादी हुनसक्छ, अवैज्ञानिक हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो समग्र पात्रको जीवन के हुन्छ, पात्रकोले कहाँ पुग्छ दोस्रो कुरा हो, तर समग्र राजनीतिक होइन एउटा योगदान गर्नुपर्ने राजनीतिक जीवनमा पनि त्यसले ठुलो असर गर्न सक्छ नेगेटिभ भनेर नयाँ ढङ्गले बहस गरेको हो। यसलाई एकदमै सरलतापूर्वक भन्दा होइन, यसमा ठुलै मार पछि त होइन त अध्यक्ष म अध्यक्ष यो त्यस्तो कोणबाट होइन होला।
भनेको विवाद होइन। महासचिव
आकाङ्क्षा सबैका रहन सक्छन् होइन। कुरा के हो भने मैले त धेरै होइन मलाई बोलाएको ठाउँमा भनेको छु कि के प्रचण्ड विकल्प निर्विकल्प हो भन्छ। मैले भने निर्विकल्प दुनियाँ कोही छैन। म मार्क्सवाद पढेको मान्छे हुँ, मार्क्सवाद निर्विकल्प केही भन्दै भन्दैन। हाम्रो अध्यक्ष पनि निर्विकल्प होइन होइन।
भन्दैन।
एउटा जमानामा उहाँले नेतृत्व गर्न सक्नुभएको त्यस्ता थुप्रै होइन नेताहरू छन् होइन। अब म पनि हुँदा हामी छौँ भन्नु पर्यो अब होइन, छौँ जसले के गर्न सक्छ भन्दाखेरि त्यो त टिमवर्क हो नि। अहिले यो टिमवर्कबाट होइन, त्यो कुरा त कहीँ होइन नि, त्यो कुरामा त कोही झुकिनै पर्दैन, हामीले त्यो भनेको पनि होइन होइन।
भनेको प्रचण्ड निर्विकल्प होइन।
उहाँले आफ्नो एउटा बाई the way भनेको के भने अहिले नै छोड्दाखेरि ठ्याक्क कोला बनाउने, यसलाई बनाऊ, उडिसालाई के गर्ला कि भन्ने लागेर एउटा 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 टिपिकल एउटा त्यो पार्टमा उहाँले के भने अब होइन एउटा ओठे होइन जवाबको जस्तो दिनुभएको हो, न त त्यो सैद्धान्तिक रूपले मिलेको छ, त्यो उहाँले त्यसरी भन्न खोज्नु भएको हो जस्तो पनि मलाई लाग्दैन र त्यो सत्य पनि होइन। अनि एक एक नेता हामीसँग छन्, नभएको होइन, तर अहिलेको सापेक्षतामा उहाँ नै अध्यक्ष भएको हुनाले अहिले ल है भनेर मानेको रहेको स्थिति हो। तर भोलिको दिनमा उहाँ त्यहीसँग अध्यक्ष नै हुनुपर्छ भन्ने उहाँले विचारको हिसाबले अर्को आफ्नो योगदान गर्न सक्छ, अनुभवको हिसाबले उहाँले सेयर गर्न सक्नुहुन्छ। अहिले देशभरि मुभ गरिराख्नु भएको छ एकदमै जोस साथ, त्यो एउटा नयाँ होइन वैचारिक अभियान चलाएर जान सक्नुपर्छ। सङ्गठनलाई व्यवस्थित गरौँ, सङ्गठन व्यवस्थित नगर्दाखेरि अब हुँदैन। जस्तो हाम्रो अघिल्लो महाधिवेशन सायद 2-3 वर्ष कति भयो होइन, अघिल्लो महाधिवेशनमा हामीले 279 केन्द्रीय समिति बनाएका थियौँ, आज आउँदाखेरि त अर्कै छ होइन। यस्तो अव्यवस्थाले के हुन्छ भने कोहीलाई मन पर्यो नजिक देखियो उसलाई र थपिदियो, अर्कोलाई नथपिदियो, अर्को रिसाउँछ, यसले एउटा सिस्टममा पार्टी गएन हो भएछ।
ए भनेको पार्टीभित्र चाहिँ प्रचण्डले जुन वे समाति राख्नु भएको छ त्यो ठिक भएन भन्ने हो।
यस त्यही हो भनेको। त्यो कुरा अहिलेको सापेक्षतामा त्यो उपयुक्त छैन होइन। त्यो भएर अहिले के भने एउटा विधिलाई पकड्ने, प्रचण्डले पनि विधि मान्ने होइन, अरूले पनि विधि मान्यो भने सही बाटोमा पार्टी जान सक्दछ। त्यसले नयाँ मान्छेहरूलाई पार्टीमा प्रवेश गर्न होइन आकर्षित गर्न सक्छ, युवाहरूलाई आउने बाटो खोल्न सक्दछ। ती युवाहरू नै अबको देशको भविष्य हुन्, उनले नेतृत्व गर्ने
अब तपाईँले यो भन्दै गर्दाखेरि प्रतिपक्षमा गइसकेपछि अहिले जुन देश दौडा तपाईँहरूको अध्यक्षको छ नि र तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ, एनर्जी त अझै रहेछ, अझै एक कार्यकाल दुई कार्यकाल जति चाहिँ प्रचण्ड नेतृत्वमै जाने हो कि नेतृत्व परिवर्तन हुने सम्भावना छ, मलाई बताउनुहोस् त।
होइन। उहाँकै नेतृत्वमा नै जानुहुन्न भन्ने पनि केही छैन। पहिलो कुरा सुन्नु न, पहिलो कुरा के भने विधिमा आउनु पर्यो। कुरा विधि के हुनु पर्यो भन्दाखेरि प्रचण्डले पनि होइन, त्यो कुरा त मैले तपाईँलाई होइन विधिमा के छ भने अहिले हामीहरू हिजोको अभ्यासले गर्दा प्रचण्ड नै विधि जस्तो मानिरहेको छौँ नि त।
प्रचण्ड विधिमा आएका छैनन्।
मैले तपाईँलाई एउटा भने महाधिवेशनको उदाहरण त्यही दिएँ होइन, अथवा अर्को कुरा दिए, अहिले कार्यान्वयन कुरा अर्को कुरा होला। त्यो सबै कोणबाट हेर्दाखेरि के छ भन्दाखेरि पार्टीलाई अलि सुदृढ बनाउने भन्दा होइन ल ठिकै छ साथीभाइलाई चित्त बुझाउनु त भन्ने हिसाबले त्यो लाग्दै गर्दा त पार्टी त एउटा भावनाले चल्ने होइन होइन। त्यसैले यसलाई के भन्दाखेरि प्रचण्ड पनि विधिमा बस्ने, सबै नेताहरू विधिमा बस्ने, विधिबाट उहाँ आफै गर्छु भनेर आउनुहुन्छ, त्यो पनि it's okay, केही छैन होइन। अथवा अर्को कसैले उहाँसँग कम्पिटिसन गर्छु म भन्न सक्छ, त्यो पनि ठिक छ। त्यो सबै कुरालाई राम्रोसँग ओपन गरिदियो भने यो पार्टीमा नयाँ मान्छेहरू पनि प्रवेश गर्न सक्छन् होइन। उहाँ आफैले नेतृत्व गरेर पनि जान सक्नुहुन्छ, नेतृत्व गरेर जानुपर्छ भन्नुको अर्थ पछ्यल्नु होइन, यो मनोविज्ञान त्यो पुस्ता समेतलाई उहाँले लिएर जाने गरी हो।
ओके, त्यो यो भन्दै गर्दाखेरि सर, माओवादीको त्यो 10 वर्षे सशस्त्र द्वन्द्व र त्यसको कमान्डिङ गरेका प्रचण्ड, तपाईँहरू नै हो प्रचण्ड पथ भनेर हिँडेको होइन? अहिले तपाईँहरू लोकतन्त्रमा आइसकेपछि, संसदीय अभ्यासमा आइसकेपछि त्यो जुन कमान्ड तपाईँले एकचोटि प्रचण्ड बोलिसकेपछि तल्लो तहसम्म जसरी उभार आउँथ्यो नि, भनेको अहिले पछिल्लो समयमा तपाईँहरू बढी लोकतान्त्रिक हुनुभयो भन्नुको अर्थ यो ठाडो भाषामा बढौँ, माओवादीभित्रका नेताहरू छाडा हुन थाले, जसका कारण अहिले जे मन लाग्यो त्यही बोल्दैछन्, पार्टीको नेतृत्वलाई चाहिँ वास्ता गर्दैनन्, पार्टी नेतृत्व केही पनि होइन, भाडमे जाए, हामी जे पनि गर्न सक्छौँ, पार्टी पनि फुटाउन सक्छौँ, जे पनि गर्न सक्छौँ, त्यो खालको एङ्गलबाट पार्टी धुजा धुजा हुँदैछ भन्छन् कि त्यो भए हो र?
पहिलो पहिलो कुरा त लोकतन्त्र र छाडाको कहीँ सङ्गति नै मिलेन मिलेन होइन।
मिलेन।
लोकतान्त्रिक कुरा भनेको त्यो त्यति धेरै होइन एकदम ओझिलो शब्द हो जसले होइन जनताको होइन मेन म्यान्डेटलाई स्वीकार्ने, लोकको म्यान्डेटलाई स्वीकार्ने कुरा र होइन मनपरी छाडाको कुरा फरक भयो, त्यो त्यहाँ मिलेन होइन। पहिलो कुरा मैले तपाईँलाई त्यसो भने होइन। अब हाम्रो पार्टीको बारेमा होइन तपाईँले होइन यो अलिकति यो के भन्नु पऱ्यो त्यो अलि मतलब एक हिसाबले हेर्दा छाडा गए, अराजक भयो, अर्को भयो, हिजोको भयो। म एउटा कुरा के सम्झाउँछु भने एउटा अलिकता यो होइन यहीमा सम्झाउँ कि मतलब मान्छेलाई के परेको छ भने जनयुद्धमा एउटाले के सोच्यो देख्यो त्यही गर्यो भन्ने छ नि, त्यो बिल्कुल होइन है। जनयुद्धको पालामा भयो कि सबभन्दा ठुलो लोकतन्त्र हामीभित्र थियो। के लोकतन्त्र थियो भने के गर्ने बहस हुन्थ्यो, छलफल हुन्थ्यो, केन्द्रदेखि विभिन्न तहका कमिटीहरू बस्थे होइन, दिनौँ दिन बस्थे होइन। भन्न खोजेको तपाईँको एउटा निर्णय गर्नु पऱ्यो भने होइन 5-7 घन्टा बसेर गर्ने कि नगर्ने, यसले गर्ने कि नगर्ने, यो गर्दा राम्रो हुन्छ कि हुन्न, जनतालाई हित हुन्छ कि हुन्न, ठुलो बहस हुन्थ्यो सम्बन्धित कमिटीले गर्दा। केन्द्रीय समितिमा पनि तपाईँले सुन्नु होला दरभङ्गा प्लेनमको कति होइन कति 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 दिन बसेको त्यो भूमिगत अवस्थामा भनेको लोकतन्त्र थिएन त्यहाँ भन्ने कुरा बिल्कुल होइन। हो के भने त्यो सबै बहस गरिसकेपछि होइन अब फेरि कार्यान्वयन गर्नु पऱ्यो, त्यसको त अब एउटा होइन कार्यालय प्रमुखको हिसाबले, नेताको हिसाबले, त्यति बेला कमान्डर इन चिफको हिसाबले प्रचण्ड कहाँ केन्द्रीय समिति केन्द्रित हुन्थ्यो, जिल्लाको सेक्रेटरी कहाँ जिल्लाका साथीहरू केन्द्रित हुन्थे होइन, ब्युरो कहाँ ब्युरोकाहरू केन्द्रित हुन्थे। त्यो एउटा सिस्टममा पो थियो त। त्यहाँ प्रचण्ड जे देख्यो त्यो भन्ने त्यो त हामी सफलै हुँदैन थियो नि त, किनभने प्रचण्ड सबै देख्न नै सक्ने स्थिति हुन्थेन। उहाँले त यी तलका रिपोर्टहरू सुनेर हाम्रा होइन यहाँका होइन घटनाक्रमहरूको बारेमा बुझाएर, यहाँका अवस्थाहरूको बारेमा बुझाएर पो त्यो नि यता होइन प्लानिङ हुन्थ्यो नि त। त्यसैले मैले पहिलो कुरा के म तपाईँलाई आज क्लियर गर्न चाहेको छु भने जनयुद्ध कालमा एउटा जे देख्यो आदेश हुन्थ्यो, जे भन्दा मरभन्दा मर, हामफालभन्दा फाल, अथवा जे भन्दा हुन्छ नि नराम्रो काम गर भन्दा पनि गरिहाल्थ्यो कि भन्ने आशयमा जे यसको विश्लेषण गर्न खोजेको त्यो रङ हो, त्यस्तो होइन।
होइन, लोकतन्त्र थियो पार्टीभित्र, पर्खनुहोस् थियो, मैले त्यो नाम सुन्छु लाल ध्वज हो क्या होइन, कुनै बेला कारवाहीमा पनि परे भन्ने सुनेको थिएँ कि मैले होइन।
सबभन्दा एकदम पार्टीभित्र थियो। हो हो हो
भन्न खोजेको अहिले जनार्दन शर्मालाई त्यही परिस्थितिमा पुर्याउन खोजिया हो
होइन, त्यो यस्तो छ। अब पार्टीभित्र बहस छलफलहरू होइन,
होइन? पार्टी त्यो द्वन्द्वका क्रममा त कारवाही गरियो गरियो, अहिले त कता जानुभयो कता जानु, उहाँ त हराउनु भयो क्या होइन? पार्टीमा त हुनुहुन्न क्या उहाँ त?
उहाँले अध्यक्ष हुनुहुन्छ नि नयाँ पार्टीको, नयाँ शक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ होइन।
अह
तपाईँले नाम लिनुभएको हाम्रो बाबुराम भट्टराईको होला होइन।
अह
होइन, पार्टीभित्र त्यो एउटा त्यसको पनि हाम्रो डकुमेन्टेसन छ, उहाँलाई के गर्ने, उहाँको कुरा के हो, के हो ब्लेम भन्ने पनि छ त्यो होइन। त्यो एउटा रिसर्चरहरूले पनि हेर्ला अर्को ढङ्गले अर्को सन्दर्भमा छलफल गरिहाल्ला होइन।
अह
म मात्रै यहाँ तपाईँलाई यो कुरा तपाईँले जहाँ जे उठाउन खोजिराख्नु भएको छ, मैले भन्न खोजेँ जनयुद्धमा पनि लोकतन्त्र थियो, हाम्रो बहस हुन्थ्यो, त्यसलाई हामी जनवाद भन्थ्यौँ कि जनवाद भन्थ्यौँ र त्यसलाई निर्णय गरेर केन्द्रीयतामा बदल्थ्यौँ।
अह अह अह
आज के हो भन्दाखेरि त्यो कुरा हिजो त्यो गोप्य जस्तो हुन्थ्यो, जो त्यो सम्बन्धितलाई मात्रै हुन्थ्यो, जो कमिटीका मान्छेलाई हुन्थ्यो। आज आम हामी सार्वजनिक जीवनमा छौँ, प्रविधि होइन पब्लिकलाई थाहा हुने भएको हुनाले हैन योभन्दा ठुल्ठुला बहसहरू हुन्थे, त्यस्ता बहस अहिले अर्कै हुन्थ्यो होला।
पब्लिकलाई थाहा हुन्छ। अह
अहिले साना बहसहरू पनि बाहिर ठुला हुन गएका छन्।
अह
जहाँसम्म तपाईँले हैन जनार्दन र प्रचण्डको बीचको कुरा गरिराख्नु भएको छ, जनार्दन र प्रचण्डले उठाएका लिएका विषयहरू अस्तिको केन्द्रीय समितिमा जाँदाखेरि हैन ल यी हैन विधिमा जाने हैन अहिले चाहिँ हैन तल हैन स्थानीय सत्तालाई हैन एउटा समाजवादको भ्रूणको रूपमा विकास गर्ने हैन युवालाई हैन भित्र आउने वातावरण सिर्जना गर्ने भनेर हाम्रा भएका अहिले जे निर्णयहरू छन् ती हैन जनार्दनले उठाएका हैन प्रचण्डको पछिल्लो दस्तावेजमा समेटिएका अधिकांश विषयहरू हुन्।
प्रचण्डको। अह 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 उहुँ, उहुँ, उहुँ,
मूलत विधिको कुरा हैन विधिको कुरा र अरू नसमेटिएका कुरा जे छन् विशेष महाधिवेशनबाट टुङ्ग्याउने भनेर गएको छ।
उहुँ, उहुँ,
त्यसैले धेरै ठुलो अहिले हैन यो हैन तपाईँले भन्नु नि त्यो पाएर चुप्लायो भने होइन, त्यो निर्णय गरेको हुनाले ती कुरा अहिले जाने, बाँकी नमिलेको विषय त्यसै छरस्ट गर्दै हिँड्ने त होइन, हैन बाँकी नमिलेको विषय त महाधिवेशनले गर्ने हो।
उहुँ, उहुँ, अह
त्यो कोही व्यक्तिसँग लक्षित छैन कि अबको नेपालमा समाजवादी क्रान्ति माओवादी यदि गर्ने हो भने माओवादी पार्टी कसरी जाने भन्ने कुराको बहस हो हैन।
उहुँ, उहुँ,
हो त्यो बहस हामी विशेष महाधिवेशनसम्म गएर टुङ्ग्याउँछौँ, फेरि त्यसले नयाँ स्थितिको सिर्जना पनि गर्छ।
उहुँ।
यहाँ आमले बुझे जस्तै त्यो कुर्सीमा यो जान त्यो कुर्सी रेस खेले जस्तो होइन होइन
होइन। अब त्यसो भए अर्को कुरा, एउटा संयोग हो कि यो के हो? एउटा व्यक्ति चाहिँ भोजपुरतिर, एउटा व्यक्ति अर्को व्यक्तिलाई लिएर चाहिँ रुकुमतिर एउटा समाचार आयो भनेको उपमहासचिव बाँडिए, उपमहासचिव एउटा पार्टी सङ्गठनतिर लाग्यो, एउटा अध्यक्षको खुट्टा समातेर हिँड्यो भनेर भनिएको अवस्था छ। यो के हो अलिकता बताउनुहोस् त।
होइन, त्यो त मलाई थाहा छैन होइन। अब यस्तो छ, हाम्रा पार्टीका नेता धेरै ठाउँ धेरै पुग्नुपर्ने।
अह
अब अहिलेको सन्दर्भ भनेको के भने फागुनको सन्दर्भ हो, जहाँ फागुन 1 गते माओवादीले जनयुद्धको शङ्खघोष गरेको थियो।
अह अह
त्यसलाई जनयुद्ध दिवसको रूपमा मान्ने हामीले त सरकारमा निर्णय गरेका थियौँ, अदालतले उल्टाइदियो होइन।
उहुँ,
नत्र अब यसलाई राष्ट्रिय पर्वको रूपमा यस कारण मान्नुपर्छ, यसले ठुलो सामाजिक होइन परिवर्तनको एउटा शङ्खघोष गरेको एउटा ऐतिहासिक दिन हो भन्ने हाम्रो व्याख्या छ, त्यो अरू छुट्टै विषय होला होइन।
अह
त्यो मनाउन होइन एउटा जनयुद्ध सुरुवात गरिएको आधारभूमिको ठाउँमा होइन आफ्नै क्षेत्रको हिसाबले एउटा उपमहासचिव त्यहाँ जानुभयो।
उहुँ,
पूर्वको त्यहाँ एउटा गुरिल्ला म्याराथन चल्छ एउटा होइन, त्यो गुरिल्ला म्याराथन एउटा समारोह छ त्यहाँ, त्यसको लागि पूर्व भोजपुरको मान्छे सहभागी हुने, जाउँ हेरौँ सबैलाई लाग्छ होइन।
अह अह
मलाई पनि थुप्रैले लैजाउँ न जाउँ न यसो गरौँ भन्छन्, त्यस्तो सन्दर्भमा ल जाउँ भन्न पुग्नु भएको संयोग नै भयो।
त्यो संयोग मात्रै हो, त्यसो केही समस्या होइन त्यसो भए।
अब त्यो होइन, त्यसमा के समस्या हुन्छ, केही छैन।
त्यसो भए अर्को कुरा, त्यही जनयुद्धकै दिन उपमहासचिवले के भन्नुभयो भने,
ठिक छ,
यो पनि संयोग हो भन्यो भने मलाई थाहा छैन है सर।
ल ठिकै छ, ठिकै छ।
जनयुद्ध दिवस प्रचण्ड नेतृत्वको सरकारले बिदा दिएरै मनाउने प्रयास गर्यो होइन, तर दस्तावेजै रहेनछ भनेर नराम्रो ब्लेम लगाइदिनु भयो, ओलीलाई अलिकता प्रशंसा जस्तो गरे जस्तो पनि गर्नुभयो। भनेको प्रचण्डभन्दा जनार्दनलाई चाहिँ ओली प्यारो हुन लाग्या हो भनेर अहिले बाहिर चर्चा छ कि हो?
अनि त्यो एउटा त्यसको प्रसङ्ग म अलिक क्लियर गरिदिन्छु है।
अह
मैले बुझेको के भने भुइँचालो आयो नि, जाजरकोटको भुइँचालो आयो, भुइँचालो आइसकेको बेला एकदम उद्धारमा सबै लाग्यो।
अह अह
त्यति बेला होइन अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड नै होइन, उद्धार सबै आदि इत्यादि भयो।
उहुँ,
अब राहत र पुनर्निर्माणको जे कुरा थियो तत्कालीन राहत पुग्यो, पुनर्निर्माणको लागि होइन स्वाभाविक रूपले भुइँचालो गएका ठाउँका जनप्रतिनिधिहरू त्यसमा लाग्ने भए, त्यहाँका सबै होइन पालिकादेखि सबै लागे, धेरै पटक धाए आदि इत्यादि गरे होइन।
उहुँ,
त्यो कुरा के भयो भने त्यसको बारेमा मैले सुनेको अध्यक्ष कमरेडको सरकारको बेला हुन त आकस्मिक गयो के होइन प्रोसेसमा पनि थियो होला, त्यो अर्को पाटो हो, ल ठिकै छ भइसक्यो भन्ने भयो, किनभने त्यहाँ किस्तामा घर निर्माण गर्न राज्यले दिने भन्ने थियो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो कुरा के हो भने त्यो निर्णय भएको रहेनछ होइन।
उहुँ।
पहिला चाहिँ भएको छ भन्ने भयो, यो भयो होइन, भएको रहेनछ। पछि फेरि अरू उनीहरूले प्रयत्न गर्दा गर्दै अहिलेको सरकारले फेरि अब त्यो कुरा गरेर होइन एउटा डकुमेन्ट होइन मतलब होइन गरिदियो भन्ने कुरा त्यहीँ गएको बेला जनता अहिले म तपाईँलाई के भन्छु भने त्यो उद्रिएको घरमा छन्, पालमा छन् होइन, चिसो खाए होइन, बर्खा खाए होइन, सबै खाइरहेका जनतालाई के हो यथार्थ होइन, अथवा यस्तो छ मैले यस्तो प्रयत्न गऱ्यौँ जनप्रतिनिधिको हिसाबले सरकारमा यस्तो छ भन्ने कुराको ब्रिफिङ गर्दा अब त्यो कुरा उहाँले राख्नुभएको कुरा गाली गरे जस्तो भन्दा पनि त्यति बेला प्रचण्ड होइन यस्तो नि, यसमा म के भन्छु भने हामी मान्छे हो होइन, सत्य कुरा बोल्न होइन मेरो आफ्नो बच्चा छ, मेरो आफ्नो मान्छे छ, मेरो बाउ छ भनेर गलत कुरा पनि हामीले सेप्यौँ भने, गलत कुरालाई पनि सपोर्ट गऱ्यौँ भने त्यो गलत हुन्छ होइन।
राम्रो गरेछ। उहुँ, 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 उहुँ। प्रचण्डलाई गाली गरे जस्तो, ओलीलाई समर्थन गरे जस्तो, माया गरे जस्तो। उहुँ,
त्यहाँ पनि खराबी छ भने भन्न सक्नुपर्छ, अरू कसै राम्रो छ भने भन्न अप्ठ्यारो मान्नु हुँदैन कि। अनि त्यो त हामी के मान्छे भयो भने के विवेकशील प्राणी भयो त। त्यसो गर्दाखेरि यदि त्यो प्रसङ्ग के हो, एउटा कुरा हो, त्यो सरकारले गर्यो, त्यो सरकारको अरू थुप्रै छन् त प्रशंसा, अरू पनि छन्, प्रशंसा नभएको पनि होइन कि त्यो पोइन्टमा त्यही होइन घरबार होइन भत्किएका मान्छेहरू छन् नि होइन, उनीहरूलाई के भएको भन्ने कुराको व्याख्या गर्दा उहाँले त्यो बोलेको जस्तो लाग्छ है मलाई।
वर्तमान राजनीतिमा प्रचण्ड, ओली, देउबा तपाईँलाई को मनपर्छ सबैभन्दा राम्रो?
मलाई प्रचण्ड मनपर्छ नि, त्यही भएर त प्रचण्ड नेतृत्वको कमिटीमा छु, उहाँको बारेमा प्रचण्ड भन्दा को सरल होइन उहाँहरूमा होइन, प्रचण्ड भन्दा इनर्जेटिक होइन, सारा होइन दूरदर्शी ढङ्गले यत्रो चाहिँ होइन हामीलाई मर्न होइन होइन जीवन दिन रगत बगाउन ज्यान फाल्न समेत तयार बनाएको पार्टीको नेता हो नि त उहाँ त अध्यक्ष हो।
प्रचण्ड मनपर्छ?
प्रचण्डको होइन सँग उहाँलाई मैले तुलना गरेँ नै कुरो भएन
त्यही त, त्यत्रो बनाएको मान्छे अहिले चाहिँ नेतृत्व ठिक भएन, अब नेतृत्व परिवर्तन गर्नुपर्छ, सधैँको लागि चाहिँ नेतृत्व प्रचण्ड होइन भनेर हिँड्दाखेरि चाहिँ अलिकता केही हुँदैन?
होइन। सङ्गठनात्मक नेतृत्व होइन त्यो होइन, त्यो कुरा यस्तो नि, कम्युनिस्टहरूले नेतालाई देउता मान्ने होइन कि, बुझ्नुभयो?
ओ अह
नेतालाई नेता मान्ने हो, हामी सबैको त्यसले प्रतिनिधित्व गर्छ, अगुवाई गर्छ भन्ने मान्ने हो। अहिले प्रचण्ड खतम बर्बाद हो यो पनि भनेको होइन, तर अबको जेनेरेसनमा त्यो कुरा पुगेन भन्ने कुरा त अझै के प्रश्न भएन। मैले होइन यो कुरा अलि प्रस्ट्याउन सकेन कि अब हामी के सोच्दैछौँ भने अहिले को कहाँ के हुने, कसले कहाँ के पद पाउने, के ठुलो कुरो छैन। पद त एउटाले पार्टी खोले अहिले पाइहाल्दो रहेछ त, के टेन्सन भयो र, पाएन, अर्काले अर्को पायो, अर्काले अर्को पायो होइन। यहाँ मैले सङ्गठित गरेको कति मान्छेहरू पार्टीका कहाँ वरिष्ठ नेता कतिपय पार्टीहरू भइसकेका छन् होइन भने यस्ता त अरू थुप्रै पनि होला नि। मैले भन्न खोजेको कुरा त्यस्तो केही पदको कुरा होइन। अबको समाजलाई ठिक ढङ्गले माओवादीले नेतृत्व गरिरहेको यो आन्दोलनको जुन प्रवाह छ, ठिक ढङ्गले नेतृत्व गर्नलाई नयाँ ढङ्गले परिमार्जित हौँ, छलफल गरौँ, बहस गरौँ, पुगेन छलफल गरौँ भन्यो भने त के त्यही माया गरेर भनेको हो नि त, माया नगरेर किन भन्नु, भाँडै जाओस् भने पनि त हुन्थ्यो नि भन्न खोजेको। अलि परबाट सोद्धा अर्को अलि पारी भित्ता होइन सीमा काटेर सोद्धा त ए मानौँ, म उदाहरणको रूपमा तपाईँलाई भनौँ, म तपाईँलाई एउटा के
होइन, तपाईँले भन्नुभयो लोकतन्त्रमा छलफल गर्नुपर्छ, छलफल गरिन्छ, त्यो जनयुद्धदेखि नै सुरु थियो तपाईँले भनिराख्नु भएको छ।
हो
अहिले पछिल्लो समयमा जब जनार्दनले आफ्ना प्रतिवेदनहरू सार्वजनिक गर्नुभयो र पछिल्लो समयमा पार्टीको आन्तरिक जीवनमा जसरी पूर्व जुन सरकारी पद धारण गरेका, अलिक विशिष्ट पद धारण गरेका व्यक्तिहरू जुन इन्ट्री गरिराख्नु भएको छ र तपाईँले अघि पनि चुटुक्क बोल्नु भएको थियो, नेतृत्वले विगत र वर्तमानमा गरेको जुन अहिलेको जुन शैली छ, केही डिफ्रेन्सेस छ अथवा त्यो बायस छ, अलिकता बताउनुहोस् त।
यस्तो हो, यो कुरा के हुन्छ भने अब यसलाई ठ्याक्कै छलफल कहाँनिर हुन्छ भने केही नमिल्दाखेरि हुन्छ हो। नमिलेको, मलाई केही नमिलेको फिल हुँदा होइन तपाईँको बारेमा, तपाईँले मलाई केही अथवा अरू कसैको बारेमा छलफल हुने त्यहाँ हो। म अझै के भन्छु यसलाई भने अझै मैले तपाईँले कहाँ लिनु खोज्नु, म अर्को ठाउँ लिनु खोजिरहेको छु कि होइन।
होइन, मैले यहीँनिर सोधिरहेको छु, म तपाईँले भनिदिनुहोस्, प्रचण्डले गरेको पार्टी नेतृत्व गरेको पार्टीभित्र जनार्दन शर्माको प्रतिवेदन पछि र बीचमा देखिएका विभिन्न गोलमोटोल कुराहरू पछि, म गोलमोटोल भनेर यो भनेर ठ्याक्कै म भन्दिनँ है, पार्टी विभाजनसम्मको कुरासम्म थियो, यहाँसम्म आउँदा अहिले पछिल्लो समयमा नेतृत्वले गरेको गतिविधि कस्तो छ भन्न खोजेको तपाईँलाई
यसमा अहिलेसम्म होइन, म यसमा तपाईँलाई छोटोमा के भन्छु भने हाम्रो बैठकपछि हो, पुसपछि बैठकमा होइन जनार्दनले समेत उठाएका विषयहरू समेटिएर निर्णय भएर आइरहेको सन्दर्भ हो।
सर्टकटमा बताउनुहोस्। पुसपछि भन्नुहोस् न।
यसमा अब म तपाईँलाई भन्न खोजेको के भने यो कुरा भइसकेपछि सब मिल्यो टाकटुक भयो भन्यो भने यो पार्टीलाई हाम्रो एउटा परिभाषा के छ भने पार्टी विपरीतहरूको एकत्व हो भन्छ। कम्युनिस्टहरूले के भन्छ भने विपरीतहरू एउटा एक माना हुँदैन, एउटाले जे सोच्छ त्यो हुँदैन, पार्टी विपरीतहरूको एकत्व हुन्छ, सबै प्रवृत्तिहरू हुन्छन् होइन, त्यो प्रवृत्तिहरूको छलफल मन्थन होइनबाट एउटा नयाँ निर्णय हुन्छ, त्यो वैज्ञानिक हुन्छ भन्छौँ हामी। अनि यो अलिकता अलि होइन एउटा सैद्धान्तिक विषय अलि जटिल होला होइन हामीलाई। मैले यति भन्न खोजेको हो कि त्यो कुरा सबै टुङ्गो इन्ड भयो भनेको होइन, बाँकी विषयहरू छलफल बहस गर्दै जाने हो भन्ने हिसाबले त्यति बेला टुङ्गियो। अहिले के व्यवहार छ भन्न खोज्नु भएको होला तपाईँले। अब पछिल्लो हिसाबले हेर्दाखेरि कार्यविभाजनमा हेर्दाखेरि फेरि अलिकति उही पुरानो प्रवृत्ति दोहोरिएको हो कि होइन। कार्यविभाजन कसैलाई अलिकति बढी जिम्मै थुपारेको छ जसले ऊ भ्याउँदैन जस्तो देखिन्छ होइन, कसैलाई अलिक जिम्मा नभएको जस्तो छ, अलिकता हिजो होइन कुन बेला अलि है मलाई सपोर्ट गर्यो क्या यसले भन्ने जस्तालाई अलि होइन जिम्मा दिए जस्तो होइन, यसले अलिकता प्रश्न उठाइ क्या भन्नेहरू जस्ता थुप्रै हुन्छ नि त, अरू जस्तालाई अलिकता साइड राखे जस्तो अलिक सन्तुलन कहीँ नमिलेको हो कि भन्ने फिल होइन।
कहाँनिर उपमहासचिवको जिम्मेवारी बाँडफाँडमै मिलेको छैन?
होइन होइन उपमहासचिव मात्रै होइन, हामी आफ्नै छ, अरू थुप्रै छ होइन। त्यो कोही पात्र यो तपाईँले जनार्दन प्रचण्डको कुरा होइन क्या, यो कुरा पार्टीभित्रको उठाइदियो एउटाले एउटा कुरा हो। यहाँ म अझै के कुरा गर्छु भने जनार्दन प्रचण्डको कुरा होइन कि उठाइदिएको एउटा हो। मधेसमा जानुहोस्, एउटा हाम्रो छलफल बहस चलिरहेको छ, मैले आन्तरिक कुरा होला तर यो अलिकति मिलेन कि भन्ने लाग्छ। यहीँ अन्त काठमाडौँ त्यस्तै मिल्छ, अर्को जनवरीको सङ्गठन बाँड त्यसै हुन्छ भन्न खोजेको अलि अझै पनि त्यो नियतै म भन्दैन, तर कहीँ कतै अझै नमिलेको होला होइन। त्यो मिलेर सबै हुन्छ भन्ने त होइन, तर अलि होइन कतै अब मिलाउनु पर्ने छ कि भन्ने कुरा त स्वतः फिल नै छ नि।
अब भनेपछि यो मिलेको छैन, मिलाउन पर्छ। विशेष अधिवेशनको कुरा छ, तपाईँहरू अहिले जनताको घर दैलोमा गइराख्नु भएको छ र उपराष्ट्रपति आउँदै गर्दाखेरि चाहिँ धेरै शङ्का उपशङ्का गरिराखेका छन्। भनेको म फेरि त्यहीँनिर ठोकिनुपर्छ, त्यहीँनिरै ठोकिनुपर्छ, म ठोक्दिनँ भन्दा पनि त्यहीँ ठोक्नुपर्छ।
ठिक छ, ठोकौँ केही छैन।
अब यसले पार्टीलाई अलिकता परिष्कृत, अलिकता राम्रो लय समात्ने खालको बनाउला कि यसले पार्टीलाई फेरि अर्को दिशातर्फ मोड्न सक्छ उपराष्ट्रपतिको इन्ट्रीपछि?
इन्ट्रीले त्यसको धेरै ताकत केही पार्टीमा अर्कै असर पर्ने होइन। उहाँ पार्टीको एउटा हिजोदेखि यहाँ लागेको नेता हो, एउटा राज्यको जिम्मेवारीको हिसाबले त्यहाँ पुग्नु भएको उपराष्ट्रपति हुनुभयो होइन। त्यसले ठुलै उछाल ल्याइहाल्ने, बर्बाद पारिहाल्ने अथवा अर्कै ल्याएर ए पुरै त्यस्तो होइन होइन। उहाँ एउटा पार्टीको एकदम महत्त्वपूर्ण खम्बा हो होइन। एउटा कमान्डिङ गरेको सुरुदेखि, जनयुद्धभन्दा सुरुदेखि पनि उहाँहरूले होइन एउटा खालको नेतृत्व गरेर आइरहेका कमरेडहरू, नेताहरू भएको हुनाले उहाँ पार्टीमा आउनु पार्टीको हिसाबले नराम्रो होइन, प्लस नै हुन्छ। मात्रै एउटा आम एउटा भनाइ, आम एउटा मान्यता के रह्यो भने सामान्यतः राजनीतिमा लागेका मान्छेहरू एउटा ठाउँ पुग्नलाई पनि हो, एउटा आफ्नो पर्फर्मेन्स देखाउनलाई पनि हो। उहाँ उपराष्ट्रपतिसम्म भइसकेको मान्छे राज्यको सेवा सुविधा आएर राज्यले एउटा आम होइन मतलब सर्वमान्य जस्तो बनाएर राखिरहेको मान्छे फेरि एउटा पार्टीमा आउँदाखेरि अलिकति न्यारो हुन्छ कि भन्ने आम प्रतिक्रिया एउटा हो होइन।
तर पार्टी जीवनको लागि
पार्टी जीवनमा त उहाँ आउँदा प्लस नै भयो नि, के भएर पार्टीमा एउटा अनुभव भएको नेता आउँदा प्लसै भयो, एउटा जिम्मा लिनुहुन्छ, अगाडि बढ्नुहुन्छ, केही छैन त्यसमा। मलाई त्यस्तो बाहिर जे बहस चलिरहेको छ नि आमको हिसाबले एउटा कुरा हो होइन, के हो कि होइन, एउटा लेभलमा पुगेको त्यहीँ रहिदिएपछि एउटा ल है भन्न होइन मान्छेलाई हुन्छ नि त होइन, राष्ट्रपति होइन एउटा आम जस्तो बन्यो, सबैको जस्तो बन्यो, उपराष्ट्रपति सबैको जस्तो बन्यो, त्यो त्यसरी रहिदिए किनभने त्यो एउटा सेरेमोनियल टाइपको पदहरू थिए होइन, कार्यकारी भए प्रधानमन्त्री भए त आइरहेका हुन्छन् होइन। त्यो एउटा मान्यता बाहेक पार्टी जीवनमा राम्रै हुन्छ, केही हुन्न।
भनेको कम्युनिस्टहरू विश्वासिला हुन्छन्?
कम्युनिस्ट जस्तो विश्वासिलो अरू हुँदै हुँदैन होइन।
हुँदै हुँदैन है। जनयुद्ध गरेको 10 वर्ष तपाईँ पनि त्यसमा त होमिनु भयो नि।
थिएँ म।
अस्ति एकजना नेता जो माओवादीको त्यो बेलाको कमान्डिङ सम्हालिराख्नु भएको थियो, अर्को पार्टीमा गइसकेपछि जनयुद्ध हिंसा हो भन्दै बोल्नुभयो, कस्तो लागिरहेको छ? विश्वास गर्ने ठाउँ रहेछ? कम्युनिस्टहरूलाई विश्वास गर्न पाइन्छ, सकिन्छ भन्न मिल्छ?
अब यसको बारेमा धेरै बहस चल्यो, मैले त्यो उहाँको भिडियो सुनेँ है, सुन्नु है
कस्तो लाग्यो तपाईँलाई यसो फिल गर्दाखेरि?
होइन, मलाई त फरक कुरा छ हेर्नुहोस् है। म त उहाँले त्यसलाई एउटा शाब्दिक परिभाषा गर्नु हो, त्यसरी बोल्नुहुन्थ्यो हुन्थेन मलाई मजा जाँदैन। उहाँको कुरा मैले देखेको के हो भन्दाखेरि लडाइँ के भन्छ भने आन्दोलन रक्तपातविहीन लडाइँ हो रे होइन, युद्ध भनेको रक्तपातपूर्ण आन्दोलन हो रे, हाम्रो परिभाषा त्यस्ता हुन्थे होइन। हिंसालाई उहाँले अर्को ढङ्गले एउटा सैद्धान्तिक व्याख्या गरे जस्तो लाग्छ मलाई होइन।
तर नराम्रो चाहिँ होइन उहाँले बोलेको।
होइन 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 यस्तो नि, अब त्यो एउटा जनयुद्ध कमान्डर आज एउटा होइन चलेर होइन यो हिंसा गरे, अर्को गरे, यो गरे भनेर होइन हामीमाथि आरोप लगाइरहेको बेला होइन हामीले गरेको हिंसा चाहिँ होइन होइन। तर के भने आम उहाँले एउटा त्यो हुन्छ नि एउटा शब्दकोशको परिभाषा
होइन, मैले यो प्रश्न कम्युनिस्टहरूलाई विश्वास गर्ने ठाउँ छ भनेर प्रश्न गर्दाखेरि छ भन्नुभयो नि, मैले त्यही भएर त्यो प्रसङ्ग जोड्या कि।
होइन यस्तो नि, अब त्यो त कम्युनिस्टलाई पात्रलाई होइन नि त होइन, पात्र त बिग्रिन सक्छ, कम्युनिस्ट नहुन सक्छ। तपाईँले त्यसो भन्दै गर्दाखेरि राधाकृष्ण मैनाललाई के भन्नु होला होइन, अझ त्यहाँ किन जानु पऱ्यो त्यो हिंसा एउटा शब्दमा, अझ झन् ठुलो जानु न, जो कम्युनिस्ट पछि राष्ट्रवादी भएर निस्क्यो होइन। यो त धेरै कुराहरू छन् होइन, होइन त्यसैले होइन
भनेको विश्वास कसैलाई गर्न हुँदैन, जनताप्रति जो समर्पित छ त्यसलाई विश्वास गरौँ, पार्टी व्यक्ति पछि विश्वास गरेर नहिँडौँ, होइन त?
होइन कम्युनिस्ट रियल कम्युनिस्ट हुँदासम्म त्यो विश्वासिलो हुन्छ कि। किन विश्वासिलो हुन्छ भने कम्युनिस्टहरूको एउटा यस्तो स्कुलिङ छ होइन, एउटा चाहिँ होइन उनीहरूको एउटा यस्तो जिन जस्तो होइन जेनेटिक जस्तो भनौँ न पोलिटिकल्ली होइन, उनीहरू अरूको लागि समर्पित हुन चाहन्छन्, बरु जीवन दिएर पनि दुनियाँ बदलिन्छ भन्दाखेरि त्यस्तो मान्छेलाई किन विश्वास नगर्ने भन्ने आशयमा मैले तपाईँले कुरा गरेको हो। जहाँ बादलजीले अर्को कुरा गर्दाखेरि अब हामी त्यसो गर्दा रियल कम्युनिस्ट नहुन सक्छौँ होइन, उहाँको शब्दको कुरामा गर्दाखेरि मैले धेरै केही भन्न होइन, अब त्यो उहाँले भन्नु पर्थ्यो पर्थेन, उहाँको त्यो टिप्पणी नै गर्न आएछ छैन होइन।
त्यो आफ्नो ठाउँमा छ, तर मनमा चसक्क ओहो यस्तो मान्छेले पनि यस्तो बोल्ने रहेछ भन्ने हुँदैन।
अनि हिजोको नेतृत्व गरेको मान्छेले मैले हिंसा गरेँ, मारेँ, यसो गरेँ, अर्को गरेँ, हिंसा हो भन्ने होइन भन्ने आशयमा उहाँले बोल्दाखेरि त्यो आफ्नै उहाँको होइन होइन के भन्ने होइन एउटा लेभल होइन ले के भन्छ त्यो एउटा कुरा हो। तर मैले सुन्दा के भन्दाखेरि उहाँले त्यसलाई अर्कै ढङ्गले होइन जस त्यसलाई ट्विस्ट चाहिँ गर्नुभयो, उहाँले त्यसलाई ट्विस्ट के गर्नुभयो भने एउटा चाहिँ त्यो शब्दकोशको परिभाषा लिएर होइन जानुभएको छ।
अब ठिक छ, त्यतातिर नजाउँ। अब अन्तिममा एउटा प्रश्न सर, माओवादी 121बाट 32 सिटमा खुम्चिँदै गर्दा अहिले तपाईँको नेतृत्व माफ गर्नु गल्ती भयो गल्ती भयो भनेर हिँड्दै गर्दा माओवादीको साख अब बढ्नेवाला छ कि अझै जुन परिस्थिति बीचमा देखिन्छन् त्यसले गर्दाखेरि झन अप्ठ्यारो परिस्थितिमा जानेवाला छ?
होइन, माओवादीको एकदम माओवादीको साख बढी नै रहेको छ होइन, तपाईँले देखिरहनु दिनानुदिन बढिरहेछ, भेला छलफल होइन, सभा जुलुस होइन, कतिपय पार्टी प्रवेशहरू, नयाँ युवाहरू आउने, नयाँ होइन मान्छेहरू अबको कमसेकम यी पार्टीहरूमा अझै चाहिँ भरपर्दो पार्टी यो हो कि के हो, सुशासनको एजेन्डा पनि लिएर आयो, अर्को आयो, हिजो अलिकति कहीँ हामीले बुझेनौँ कि भन्ने एउटा जनमानसमा एउटा राम्रो होइन त्यो एउटा भावना होइन जागृत भएको छ।
सर्टकटमा।
त्यस कारण यो माओवादीको पार्टीको यो स्टेप बढ्दैछ, माओवादी गतिविधिहरू बढ्दैछन्, माओवादीहरू आकर्षण बढ्दैछ, यो कुरामा दुई मतै छैन। अब यसलाई अझै ह्वात्तै हामीले चाहेको लेभलमा बढाउनलाई हामीहरू पार्टीभित्रको यो बहस छलफललाई समृद्ध गरेर होइन विशेष महाधिवेशनबाट नयाँ एउटा होइन समाज, नेपालको समाजवादी एउटा मोडेलको विचार दिएर त्यसलाई सङ्गठन दिएर
भनेको नयाँ नयाँ विचार दिएर नयाँ नेतृत्व चयन गरेर कि पुरानै नेतृत्वलाई स्थापित गरेर?
होइन त्यो जो पनि हुनसक्छ, त्यो विचारलाई लागू गर्न सक्ने त्यो त अब त्यो त प्रतिनिधिले कसलाई चुन्छ नि त, हामी त होइन जनतालाई सार्वजनिक मान्ने, प्रतिनिधिलाई सार्वजनिक मान्ने हो नि त होइन। त्यसो गर्दाखेरि त्यो विचार र त्यो विचारलाई लागू गर्न नयाँ विधि निर्माण गरेर हामीले अबको यो पुस्तालाई, नयाँ पुस्तालाई, आउँदै गरेको पुस्तालाई ल है हामीले लडेर यो व्यवस्था ल्याइदिएका छौँ, यो एकदमै राम्रो छ, अब यसलाई लागू गर्नु पर्यो, यसलाई चलाउनु पर्यो, चलाउन तिमीहरूको दिमाग बुद्धि लगाऊ, आऊ सम्हाल पार्टी भन्ने ठाउँमा हामी छौँ। त्यसमा को को तयार हुन्छन् हामी welcome गर्ने।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता केन्द्रीय सदस्य अनिल शर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।